र सो समितिमा सल्लाह र समझदारी गर्नु अनिवार्य थियो। अगाडि निर्देशन समितिको गठन नयाँ केन्द्रीय समितिको पहिलो बैठकमै हुने समझदारी भएको हो, तर निर्देशन समितिको गठन गरिएन र पदाधिकारीको चयन लगायत मन्त्रीमण्डलमा जाने औचित्यबारे पनि कुनै छलफल गरिएन। यथार्थमा विधानको यो प्रावधानलाई जानी जानी उपेक्षा गरियो। पार्टीलाई एकजना व्यक्तिको वा एउटा सानो झुण्डको स्वार्थपूर्ति गर्ने हतियारको रूपमा मात्र प्रयोग गर्न खोजेको स्पष्ट छ।
के हो रे लिएर? के भने कुरै बुझिनँ। होइन, मैले लाइभ गरेर बुढा के दिलवाला हो भनेको थिएँ।
यस्तो विधान विपरीत अधिनायकवादी क्रियाकलापहरूसँग मेरो पूर्ण असहमति छ।
ए।
पार्टी एकीकरण अगाडि नयाँ पार्टीको झण्डा राप्रपा नेपालको हुनेछ र चुनाव चिन्ह हलो भन्ने समझदारी भएको हो। यो प्रतिबद्धतालाई पनि ठाडै लत्याइएको छ। पार्टीले प्रचण्ड सरकारले पेश गरेको संविधान संशोधन विधेयकमा भारी असन्तोष व्यक्त गर्दै आएको हो र आवश्यक परे सरकारबाट बाहिरिने स्पष्ट गरेको थियो। राप्रपाका मन्त्रीहरूले समेत यही दृष्टिकोण जनता समक्ष पेश गरेका हुन्। अचानक यी सबै बुँदाहरूमा पार्टीभित्र कुनै छलफल नै नगरी सरकारमा गएको समाचार टेलिभिजनबाट सुनियो।
मैले लिएर म त्यहाँबाट यो सेयर गर्छु कि।
यसबाट के स्पष्ट हुन्छ भने पार्टी अध्यक्षले मधेसको समस्यालाई आफू पदमा पुग्ने हतियारको रूपमा प्रयोग गरेका छन्। हाम्रो देशको इतिहासमा नेपालको राष्ट्रियताको जगेर्ना गर्न, देशमा प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्न र नेपाली जनताको स्वाभिमान र आत्मसम्मान कायम राख्न नेपाली मधेसीहरूको ठूलो बलिदान र योगदान छ। तर मधेसी दलहरूले आफ्नो मागको सन्दर्भमा सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेपछि सरकार टिकाउन राजनीतिक सौदा गरी सत्तामा थपिन जानुलाई नै प्राथमिकता दिनु दुर्भाग्यपूर्ण हो। आज देश अशान्त छ, राजनीतिक भिडन्तमा सर्वसाधारण मरेका छन्, देशको सिमानामा समेत नेपाली मारिएका छन्। यसबारे केन्द्रीय समिति तुरुन्त बोलाई पार्टीमा व्यापक छलफल गर्नुको सट्टा सङ्कटको फाइदा उठाई सरकारमा स्थान जमाउन र सरकार टिकाउन तयार हुनु अवसरवादी चरित्र हो। देशमा सङ्कट देखेपछि त्यसलाई सत्तामा हालिमुली गर्ने मौकाको रूपमा प्रयोग गर्न उद्यत संस्कार र प्रवृत्तिप्रति मेरो गम्भीर असहमति रहेको छ। एकता अधिवेशन पछिका थोरै समयमा पनि देशमा महत्त्वपूर्ण मुद्दाहरू देखिएका छन्। तामाकोशीको विद्युत सालाखाला 1 मेगावाटको 16 करोड, एनसेल कम्पनीको कारोबारमा गाँसिएको 35 अरब राजस्व उठेको छैन। आज तामाकोशीको विद्युत सालाखाला 1 मेगावाटको 16 करोड पर्छ। यसको अर्थ नेपालमा 35 अरबले 200 मेगावाटको विद्युत उत्पादन हुन्छ र प्रचण्ड सरकार यो गुमाउन तयार देखिन्छ। यसबारे हालै क्याबिनेटमा अर्थमन्त्रीको मौखिक प्रस्तावबारे हाम्रो पार्टीको भनाइ के रह्यो हामीलाई थाहा छैन। के हामी नाङ्गो भ्रष्टाचारको समर्थन गर्न सत्तामा जान खोजेको हो? कर अधिकृत स्तरले गर्ने निर्णय मन्त्री परिषदमा बाट संसारमा कहीँ नभएको मौखिक प्रस्ताव लगेर अख्तियारबाट बच्ने कामलाई समर्थन गर्न के हाम्रो पार्टी सरकारमा गएको हो? हाम्रा पार्टीका मन्त्रीहरू यसबारे मौन छन् र पार्टीभित्र यसबारे कुनै छलफल छैन। तर हालको नेतृत्व सत्तामा नयाँ पद पाउने बित्तिकै हाम फाल्न तयार भयो। जुन कारण र नियतले माओवादीका अर्थमन्त्रीले संसदीय समितिको निर्देशन समेत नमानेर मौखिक ठाडो प्रस्ताव ल्याए, त्यसमा हामी मतियार हुने र सत्तामा हाम फाल्नेहरूको नियत के हो? यो यस्ता प्रश्नलाई उपेक्षा गरेर सत्ता नै सबै थोक हो भन्ने मान्यतासँग मेरो सहमति छैन। राजदूत नियुक्तिबारे पनि पार्टीको कार्यशैली निराशाजनक छ। परराष्ट्र मन्त्रालयलाई समेत थाहा नभई हाम्रो सहभागिता रहेको प्रचण्ड सरकारले राजदूत घोषणा गर्यो। भ्रष्टाचारको आरोप लागेकोलाई फेरि फिर्ता लियो र त्यसपछि फेरि परिवर्तन गर्यो। हाम्रो पार्टी सत्तामा छ, तर किन मौन भएर बस्छ? के हो अराजकता र अनियमिततालाई हाम्रो पार्टीको समर्थन छ? हाम्रो पार्टीले 3 राजदूतको नाम पठायो, तर यसबारे पार्टीमा कुनै निकायमा अध्यक्षले छलफल गरेका छैन। यसको मतलब राप्रपा के अध्यक्षको घरायसी अड्डा हो? अझ अचम्म के छ भने राष्ट्रिय छापामा आए अनुरूप हामीले राजदूत राख्ने भनेको देशले राजदूतावास राख्न स्वीकृति पनि दिएको छैन। विवाहको कुरो छिनिएको छैन, तर त्योभन्दा अगाडि जन्ती लिएर जाने। यस्तो अवस्थामा हामीले पार्टीको तर्फबाट भनी राजदूत सिफारिस गर्नु हास्यास्पद र लज्जास्पद कुरा हो। अझै यसबारे पार्टीमा कुनै छलफल नै भएको छैन। दासहरूको जमात जस्तो पार्टीलाई व्यवहार गर्ने वर्तमान नेतृत्वको शैली र संस्कार मलाई मान्य छैन। माथिका मैले देखाएका विभिन्न कारणहरूको परिवेशमा एकता महाधिवेशन पछिको राप्रपा अब एउटा सानो समूहको स्वार्थ पूर्ति गर्ने झुण्डको रूपमा मात्र प्रयोग हुन थालेको छ। राज संस्था र हिन्दू धर्मप्रतिको भावात्मक समर्थनलाई सत्ता स्वार्थको लागि प्रयोग हुँदैछ। भ्रष्टाचारप्रति आँखा चिम्लिने संस्कारको जग बसाल्ने प्रयास भइरहेछ। यो प्रवृत्ति मलाई मान्य छैन। त्यसैले म आजबाट राप्रपामा अलग भएको हुँ। राप्रपामा देखिएको नितान्त अवसरवादी र अराजक प्रवृत्तिबाट पार्टी प्रतिष्ठा ध्वस्त हुँदै गइरहेको छ। यो नेतृत्वबाट राष्ट्रियताको सम्वर्धन हुँदैन, भ्रष्टाचारमाथि नियन्त्रण हुँदैन र नेपाली जनताको समृद्धिको लागि कुनै योगदान पनि हुँदैन। देश र जनताको हितको लागि कार्य गर्न सक्ने नेतृत्व रहेको पार्टीमा आबद्ध भइरहनु देश र जनताप्रति विश्वासघात गर्नु हो। यसर्थ म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुनु परेको हो। भविष्यमा देशमा समावेशी राष्ट्रियता, बहुलवादी प्रजातन्त्र, प्रगतिशील उदारवाद, हिन्दू पहिचान र संसदद्वारा अनुमोदित राष्ट्र संस्थाप्रति प्रतिबद्ध रहेर देश र जनताको हक हित र अधिकार र स्वाभिमानको संरक्षण गर्दै देश विकासमा म निरन्तर सक्रिय रहनेछु। आज यो चिठीबाट म राष्ट्रिय प्रजातन्त्र पार्टीमा नरहेको कुरा तपाईँहरू मार्फत पार्टीका कार्यकर्ताहरूलाई पनि नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु। त्यति नै हो। धन्यवाद।
नयाँ पार्टी घोषणा गरेर अगाडि बढ्नुहुन्छ कि के छ अब अब
भन्नुहोस् हजुर।
धेरै जस्तो यस्ता
नयाँ पार्टी घोषणा गर्नुहुन्छ कि नयाँ योजना के छ?
नयाँ योजना आज त होली खेल्ने हो, आज होली खेल्न पनि पाइएन। नयाँ योजना म निष्क्रिय भएर बस्दिनँ। मलाई डाक्टरहरूले के भनेको छ भने तपाईँको उमेर 40 माथि 50 तल छ भनेको छ। त्यसकारण म निष्क्रिय भएर बस्ने मेरो कुनै लक्ष्य छैन। देशको लागि सक्रिय भएरै रहनेछु। कुन रूपमा अब कसरी जाने भन्ने कुरा विभिन्न पार्टीका साथीभाइसित यहाँ मात्र होइन, जिल्ला जिल्लामा म सल्लाह गर्दैछु र छिट्टै नै निर्णय लिनेछु।
राप्रपा नेपालसँग असन्तुष्ट धेरै व्यक्तिहरू छन्, केशरबहादुर विष्ट लगायतको समूह छ, त्योसँग मिलेर जाने भन्ने एउटा तपाईँको कुरा पनि सुनेको छु मैले, त्यो हो कि होइन? अनि यस्ता कार्यक्रम धेरै हुन्छ, धेरै धम्क्याउन खोज्छन्, अन्तिममा केही भए चुपचाप लाग्छन् होइन। तपाईँले त धम्क्याउँदैन होइन पार्टीलाई। अनि अर्को कुरा, हिजो कमल थापा तानाशाही बनाउन तपाईँ किनभने नि तपाईँ पनि उठ्ने, पशुपति शमशेरले उठ्ने भनेको थियो, अन्तिममा तपाईँले एक दिन अगाडि आएर छोडिदिनु भयो। भनेपछि कमल थापाले लु गरी खा भनेर छोड्दा होइन त्यो भनेको।
तपाईँले
यी तपाईँले पशुपति शमशेरलाई उठ्न दिनु भएन, सँगै उठ्ने भएपछि न समस्या देखिया हो नि पहिला चाहिँ।
भनेको कुरा पार्सियल सत्य हो, अर्ध सत्य हो, केही सत्य हो, अर्ध सत्य हो। कुरो के भनेदेखि त्यो बेलामा पशुपति शमशेरजी उठ्ने कि म उठ्ने भन्ने कुरा हुँदाखेरि मैले उठ्छु भने उहाँले छोडिदिनु भयो। तर यो पनि यथार्थ हो कि छोडिसकेपछि उहाँले समर्थन पनि गर्नु भएन, त्यो पनि यथार्थ हो। फेरि मैले तपाईँलाई छोडिदिएपछि मैले तपाईँलाई छोडिदिएको छु भनेर भएन, समर्थन पनि गर्नु भएन। त्यसपछि हाम्रा साथीभाइहरू थुप्रै अब पार्टीका सिनियर सबै साथीभाइहरूले यो अवस्थामा राप्रपा नेपालको कमल थापाजीलाई नै एकताली मौका दिउँ भनेर उहाँसित कुरा हुँदाखेरि उहाँले म तपाईँहरूको सल्लाह, समझदारी र विधानमा जे भनेको छ त्यो अनुसार म जान्छु।